धरानमा अहिले फुटबल, बास्केटबल, नाटक, नृत्य, सङ्गीत, मोडलिङ, फोटोग्राफी, चित्रकला लगायतका छोटो अवधिका तालिम सञ्चालन भइरहेको छ। असार अन्तिमदेखि धरानका सबै विद्यालयमा गर्मी बिदा सुरु भएपछि बिदामा रहेका बालबालिकाको समय सदुपयोग हुनुका साथै सानैबाट अतिरिक्त ज्ञान दिने उद्देश्यका साथ खेलकुद लगायत विभिन्न विधामा समर क्याम्प आयोजना गरिएको छ।
बास्केटबलको चाहिँ क्रेजहरू बढाएको छन्, तर सबै स्कुलमा विद्यालयमा चाहिँ बास्केटबल प्रशिक्षक नहुने र बास्केटबल खेल मैदान नहुने होला। यो गर्मी विदालाई लक्षित गरेर चाहिँ त्यही जो खेल्न इच्छा गरिरहेछ उनीहरूलाई पनि चाहिँ विद्यालय स्तरबाट नै बास्केटबल सम्बन्धी ज्ञान दिएर बास्केटबल खेलाडी उत्पादनमा सहयोग पुर्याउन लागि चाहिँ यो समर बास्केटबल क्याम्पको आयोजना गरिएको।
बिदामा रहेका बालबालिकाको समय सदुपयोग गरी इच्छा लागेको खेलकुद तथा विभिन्न कलामा दक्षता प्रदान गर्न समर क्याम्पले टेवा पुर्याएको छ। जिल्ला बास्केटबल सङ्घ, धरान फुटबल क्लब र रङ्गभूमि एकाडेमीले निशुल्क सञ्चालन गरेको क्याम्पमा 4 वर्षदेखि 15 वर्षसम्मका करिब 230 बालबालिकाहरू सहभागी छन्।
खाली समय जस्तो अरू बेला समय हुँदैन नानीहरूको, चाहिँ स्कुल अनि बिहान कोचिङ, दिउँसो बेलुका कोचिङ, ट्युसन आदि इत्यादि हुन्छ, थुप्रै इच्छाहरू हुन्छन्। खालको माहौल निर्माण गर्नुपर्छ र त्यो चाहिँ नयाँ पुस्तामा छ त्यो सम्भावना भन्ने हिसाबले हामीले ड्रामालाई नै फोकस गरिरहेको।
बिदाको समयलाई सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालित यस्ता तालिमले विद्यार्थीको क्षमता अभिवृद्धिमा टेवा पुग्ने विश्वास लिइएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।